पार्टी बिगारिदियो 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 भन्न सजिलो छ। मैले गरेको के हो भने तपाईहरुको लागि भनेर गरेको हो।
रविनजी, तर के भनिन्छ भने तपाईँले व्याख्या विश्लेषण सब थोक तपाईँले राम्रो गर्ने, ठ्याक्क मिलाएर गर्ने, एकदम राम्रो के वैचारिक हिसाबले अरूले पनि तपाईँलाई पनि त्यसै गरी स्वीकार गर्ने। त तपाईँका पार्टी अध्यक्षले नयाँ नयाँ हुनुहुन्छ, सिक्नै बाँकी छ, नयाँ जोगीले धेरै खरानी धस्छ भने जस्तो अब बाहिर त त्यो पर्ने भयो नि त, अन्तर्वार्ता त हेर्नुभयो होला। तपाईँ त नयाँ हुनुहुन्छ अरे, सिक्नै बाँकी छ, राप्रपै बुझ्नु भएको छैन, तपाईँ मात्रै बोल्नुहुन्छ, अब
तपाईहरुले, तपाई पत्रकारहरू, फेरि मैले बोल्दा तपाई नबोल्नुहोस् न। हो त, मैले बुझेको छैन, बुझेको छैन।
बुझ्नु भएको छैन।
मैले
यो स्वीकार हो।
नबुझेरै लिइराख्नु भयो भन्नुभएको
पत्र सुन्नुहोस्, फेरि बिचैमा
यो
छ त।
बोल्नुभयो, मिलोस् भनेर भन्नु।
पुच्छरको कुरो गर्नुभयो नि, तपाईँहरू पुच्छर हो कि होइन भने के पुच्छरको जुन कुरो गर्नुभयो, प्रचण्डको पुच्छर राप्रपा चाहिँ हो कि होइन?
होइन, तर स्वार्थको राजनीति त तपाईँहरूले पनि गरिराख्नु भएको छ नि त।
कहाँबाट हो?
नमस्कार दर्शकबिन, राप्रपाका वरिष्ठ उपाध्यक्ष रवीन्द्र मिश्र हामीसँग हुनुहुन्छ। उहाँहरूले आन्दोलन घोषणा गर्नुभएको छ। आन्दोलनको स्वरूप के हुन्छ एकदमै छोटो समय दिनुभएको छ, त्यही भएर सिधै विषयवस्तुमा प्रवेश। तपाईँले सम्झौताको एउटा बिन्दु राजा पनि चाहिए, अहिलेका दलहरू पनि चाहिए भनेर भन्नुभएको छ होइन? अब यिनै दलहरू हुने हो, यही व्यवस्था रहने हो, सबै थोक यही हुने हो, एकजना राजा मात्रै थपिने हो भने के चाहिँ फरक हुन्छ? त्यस्तोको लागि चाहिँ किन राजा? अहिलेको राष्ट्रपतिको भूमिका होला फेरि कि कार्यकारी भूमिका हो त होइन होला,
हामीले कार्यकारी राजा खोजेको होइन, हामीले संवैधानिक राजा नै खोजेको हो। तर संवैधानिक राजा भएको स्थितिमा तपाईको यदि सर्वोच्च अदालतले हत्यारालाई सफाई दियो भने विगतमा पनि राजाले फेरि त्यसमाथि पुनर्विचार गर्न भनेका छन्। त्यसै गरी देशको सार्वभौम सत्ता, तपाईको देशको अखण्डतामा प्रश्न आउने ठाउँ भयो भने राजाहरूले यो देशको दूरगामी हितको बारेमा बढी सोध्छन्। त्यसै गरी अन्तर्राष्ट्रिय सम्मानको विषय हेर्ने हो भने अहिलेका राष्ट्रपति प्रधानमन्त्रीलाई जसरी तन्नम बनाएर गन्दै नगनेका छन् विदेशीहरूले, त्यो गर्ने गरेको छैन। अन्तर्राष्ट्रिय रूपमै राज संस्थालाई राष्ट्रपतिहरूभन्दा पनि माथि राखिन्छ अन्तर्राष्ट्रिय सभा सम्मेलनहरूमा, प्रोटोकलमा। त्यसमा पनि नेपालको हकमा, नेपाल जुन भूराजनीतिमा को भुमरीमा फसिसक्यो र नेपालका आन्तरिक जटिलताहरू जति संवेदनशील भएर गइसक्यो, यो स्थितिमा यसलाई सम्हाल्न सक्ने कुनै पनि संस्था बाँकी रहेन। न राष्ट्रपतिको संस्थामा मानिसहरूलाई विश्वास छ, न प्रधानमन्त्रीको संस्थामा विश्वास छ, न प्रहरीमा विश्वास छ, प्रशासनमा विश्वास छ, न्यायालयमा विश्वास छ, कुनै पनि संस्थामा विश्वास छैन। र त्यस्तो स्थितिमा अहिले राजाको कस्तो देखिएको छ भने तपाईँले मन पराउनुहोस् या नपराउनुहोस्, पूर्वदेखि पश्चिमसम्म, उत्तरदेखि दक्षिणसम्म, जुनसुकै भाषाभाषी, जुनसुकै जात धर्मको समुदायमा जाँदा पनि राजाको तपाईँको सर्वस्वीकार्यता देशभरि व्यापक रूपमा देखिन्छ। त्यस्तो सर्वस्वीकार्यता भएको संस्था यदि जान्ने जनता हो भने त्यो देशको सम्पत्ति हो भनेर त्यसलाई जगेर्ना गर्नुपर्ने ठाउँमा यहाँ तथानाम गरिने गरेको छ। कतिसम्म भने पृथ्वीनारायण शाहको बारेमा गोष्ठी हुँदैन, तर लेनिनको जन्मदिनमा चाहिँ यहाँका विद्वानहरू गोष्ठी गर्छन्। ठुलो सङ्कटमा परेको छ नेपाली राष्ट्रियता, त्यसलाई जगेर्ना गर्नको लागि राज संस्था चाहिन्छ भने
चाहियो होइन रविनजी? तर के भनिन्छ भने तपाईँले व्याख्या विश्लेषण सब थोक तपाईँले राम्रो गर्ने, ठ्याक्क मिलाएर गर्ने, एकदम राम्रो के वैचारिक हिसाबले अरूले पनि तपाईँलाई पनि त्यसै गरी स्वीकार गर्ने। त तपाईँका पार्टी अध्यक्षले नयाँ नयाँ हुनुहुन्छ, सिक्नै बाँकी छ, नयाँ जोगीले धेरै खरानी धस्छ भने जस्तो अब बाहिर त त्यो पर्ने भयो नि त, अन्तर्वार्ता त हेर्नुभयो होला। तपाईँ त नयाँ हुनुहुन्छ अरे, सिक्नै बाँकी छ, राप्रपै बुझ्नु भएको छैन, तपाईँ मात्रै बोल्नुहुन्छ, अब
तपाईँहरूले, तपाईँ पत्रकारहरू, फेरि मैले बोल्दा तपाईँ नबोल्नुहोस् न। तपाईँ पत्रकारहरूले के बुझ्नु भएन भने तपाईँ पत्रकारितामा 30 वर्ष काम गरेको तपाईँको सम्पादक, प्रधान सम्पादकले उहाँ नयाँ नयाँ तपाईँले 1.5 वर्ष भएको छ पत्रकारिता गर्न थालेको छ भने उहाँ नयाँ नयाँ हुनुहुन्छ, उहाँले राम्रोसँग पत्रकारिता बुझ्नु भएको छैन भन्न मिल्छ कि मिल्दैन? मिल्छ कि मिल्दैन?
माफी पनि माग्नु भन्ने कुरा
के नयाँ
पख्नुहोस् पख्नुहोस्
गर्नुभयो त्यसले।
होइन, के नयाँ के पुरानो पत्रकार भनेको त के नयाँ के पुरानो, त्यो क्षमता हो, क्रियाशीलता हो, अध्ययन हो होइन?
पख्नुहोस् पख्नु, फेरि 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 बिचमा फेरि बिचमा फेरि बिचमा नकाट्नुहोस्।
होइन, तपाईँले नै सोध्नु भएको भएर
अनुभवले दिने परिपक्वता भनेको अनुभवले नै दिन्छ, त्यो सैद्धान्तिक ज्ञानले मात्रै दिँदैन। राप्रपामा त्यहाँ 30 वर्ष 33 वर्ष काम गरेका वरिष्ठ नेताहरू हुनुहुन्छ। उहाँहरूले म 1-1.5 वर्ष 15 महिना राप्रपामा जोडिएको मान्छेलाई उहाँ नयाँ हुनुहुन्छ, उहाँलाई राप्रपा राम्रोसँग थाहा छैन भन्नु त्यो अत्यन्त स्वाभाविक हो। तर देशभरि मैले व्यापक रूपमा भ्रमण गरेको छु। राप्रपाका सामान्य सदस्यदेखि लिएर स्थानीय नेताहरूदेखि लिएर वरिष्ठ नेताहरूले मलाई राप्रपा चिनाउने, राप्रपा बुझाउने कुरामा प्रशस्त सहयोग गरिराख्नु भएको छ। अध्यक्षले सहयोग गर्नुभएको छ, अन्य वरिष्ठ नेताहरूले सहयोग गर्नुभएको छ, जिल्ला जिल्लाका नेताहरूले, कार्यकर्ताले सहयोग गर्नुभएको छ। त्यसो हुनाले हो त मैले बुझेको छैन, मैले
बुझ्नु भएको छैन? यो स्वीकार
नबुझेरै
पत्र सुन्नुहोस्,
हो,
ल्याइराख्नु भयो भन्नुभएको
फेरि बिचैमा
यो
छ त।
बोल्नुभयो, सुन्नुहोस्,
स्वीकार हो कि व्यङ्ग्य हो?
त्यही त बुझ्न बोला छैन।
फेरि बिचमा बोल्नुभयो। मैले पत्रकारिता 2 दशकभन्दा बढी राम्रोसँग अध्ययन गर्दा त मैले पत्रकारिता बुझेको थिइनँ। देवकोटालाई उद्धृत गर्ने हो भने पहिले बुझ्न कठिन, झन् बुझ्यो झन् कठिन, झन् झन् बुझ्यो झन् झन् कठिन भनेर बुझाइ कहिले सकिँदैन भनेर कवितामा लेखेका छन्।
हो,
मैले त्यत्रो अभ्यास गरेको पत्रकारिता बुझेको छैन भने अहिले भर्खर राजनीति सुरु गरेको 6 वर्ष भयो, राप्रपामा जोडिएको 15 महिना भयो, मैले नबुझ्नु स्वाभाविक हो। मलाई सबैले सहयोग गरिदिउन्, म बुझ्न चाहन्छु र म बुझेर अगाडि बढ्न चाहन्छु।
जस्तो तपाईँले यो स्वीकारिराख्दाखेरि तपाईँलाई कस्तो बाहिर टिका टिप्पणी भयो भने पहिला विवेकशील साझा पार्टीमा हुँदा पनि पार्टी फुटाउने रवीन्द्र मिश्र अहिले राप्रपामा पनि त्यही उपाय अप्नाइराख्नु भएको छ।
यो स्वीकार हो
तपाईँ जहाँ जहाँ जानुहुन्छ पार्टी फुटाउन लाग्नुहुन्छ भने पनि आरोप लाग्न थाल्यो नि त, यसलाई कसरी खण्डन गर्नुहुन्छ?
के
अब तपाईँहरू मैले 10 चोटि यसको बारेमा दिइसकेको उत्तर तपाईँहरू सुन्दै सुन्नुहुन्न अनि मलाई दोहोऱ्याइ तेह्राइ त्यही प्रश्न सोध्नुहुन्छ।
होइन, अहिले अध्यक्षको टिका टिप्पणी पछि त त्यही देखिरह नि त। होइन,
मैले के जवाफ दिने गरेको छु यसमा भने, विवेकशील साझा बनाउँदाखेरि मबाट भएको एउटा त्रुटि के हो भने सुशासन र समृद्धिले नै देशको रूपान्तरण गरिहाल्छ भनेर त्यसलाई मात्रै एजेन्डा बनाइयो र यही संविधानको बाटोमा हिँड्ने भनेर निर्णय गरियो। त्यसो गर्दाखेरि घनघोर राज संस्थावादीदेखि घरघोर वामपन्थीहरू त्यो प्लेटफर्ममा अटाए।
अटाएन?
तर 3 वर्ष 4 वर्ष राजनीति गरेपछि मलाई के अनुभूति भयो भने त्यो राजनीति जुन प्रचण्ड पथमा अगाडि बढिराखेको छ, कसैले मानोस् या नमानोस्, नेपालका बुद्धिजीवी, मिडिया, तपाईँको नागरिक समाजदेखि राजनीतिक कर्मीहरू कसैले फुर्ती लाउनु पर्दैन, हामी बडो ठुलो गणतन्त्रवादी, हामी अग्रगामी भनेर प्रचण्डले जबरजस्ती घिसारेर आफ्नो पुच्छर बनाएका हुन् सबैलाई, कसैले फुर्ती लाउनु पर्दैन।
तपाईँहरूलाई पनि, राप्रपालाई
अब एकैछिन
तपाईँहरूले पनि
पनि, होइन कि मात्र स्पष्टीकरण के, स्पष्ट मात्र हुन खोज्या।
फेरि बिचमा बोल्नुभयो, एकछिन नो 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 no, तपाईँले मेरो फ्लोमा ब्रेक नगर्नुहोस्। सबैलाई पुच्छर बनाउनु भयो होइन, त्यो पुच्छर त्यो बाटोमा हिँडेर तपाईँहरू युवाहरू जो हुनुहुन्छ उहाँहरूको भविष्य सुनिश्चित हुँदैन। यो देशको धर्म, संस्कृति, सभ्यता, यो देशको इतिहासको गौरव र भावी पुस्ताको लागि यो देश बस्न योग्य हुँदैन भन्ने अनुभूति गरेपछि मैले विवेकशील साझा व्यवस्थित रूपमा हस्तान्तरण गरेर, कुनै नराम्रो गरेको होइन, व्यवस्थित रूपमा हस्तान्तरण गरेर तपाईँहरूलाई यसैमा विश्वास छ भने तपाईँहरू गर्नुहोस्। म चाहिँ अरू समान सोच भएका साथीहरूसँग यो देशमा संवैधानिक राज संस्था चाहिन्छ चाहिन्छ, यो देशमा संवैधानिक राज संस्था सहितको हिन्दू अधिराज्य चाहिन्छ चाहिन्छ, यो देशमा सङ्घीयता खारिज गर्नै पर्छ, यो देशको दीर्घकालीन हितको लागि र तपाईँहरू जस्तो भावी पुस्ताको लागि भनेर यता जोडिएको हुँ। त्यसै हुनाले पार्टी बिगारिदियो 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 भन्न सजिलो छ। मैले गरेको के हो भने तपाईँहरूको लागि भनेर गरेको हो। मैले धेरै ठाउँमा भनिसकेँ, म यो देशमा भगवान दाहिने भए भने अब 20 वर्ष 25 वर्ष यो देशको माटोमा मेरो जीवन होला। तपाईँहरूले 50 वर्ष 60 वर्ष 70 वर्ष बिताउनु छ, कि त छोडेर जानुहोस् देश, होइन भने यो देश तपाईँहरूको पुस्ताको लागि बस्न योग्य बनाउने हो भने हेर्नुहोस्, यो विचारभन्दा माथि देशलाई राखेर यो देशलाई अघि भनेको जस्तो 2047 सालको संविधानमा टेकेर 72 सालका संविधानका राम्रा पक्षहरू समेटेर नवीन समझदारीमा नलाने हो भने तपाईँहरू कहाँ कहाँ दौडिनुपर्छ, भिसा लिन दौडिनु भयो
तपाईँ स्वस्थ रहनुहोस्, दीर्घायु पनि होस्, स्वस्थ सहित, स्वास्थ्य सहित।
होइन, तपाईँले पनि स्वार्थको
यो पुच्छर बन्ने जुन कुरो गर्नुभयो नि, यो राप्रपा हो कि होइन?
होइन। दीर्घायु मात्रै भएर पुग्दैन, दीर्घायु मात्रै भएर होइन, स्वस्थ भएर दीर्घायु मात्रै भनेर पुगेन, यो देश रूपान्तरण गर्ने शक्ति तपाईँलाई पनि मिलोस् भनेर भन्नु।
स्वास्थ्य सहित भने नि त, स्वस्थ पनि रहनु भने के? यो पुच्छरको कुरो गर्नुभयो नि, तपाईँहरू पुच्छर हो कि होइन भने के?
होइन, तर स्वार्थको राजनीति त तपाईँहरूले पनि गरिराख्नु भएको छ नि त।
पुच्छरको जुन कुरो गर्नुभयो, प्रचण्डको पुच्छर राप्रपा चाहिँ हो कि होइन?
कहाँबाट हो
त्यही सरकारमा
अनि
प्रचण्ड?
गएकै हो।
तपाईँ सरकारमा जाने कुरामा व्यक्तिगत रूपमा त मेरो विमति छ भनेर मैले धेरैचोटि भनिसकेँ।
राष्ट्रिय सभाको कुरा नि
पर्खनुहोस्, व्यक्तिगत रूपमा मेरो विमति छ भनेर मैले धेरै ठाउँमा भनिसकेँ, तर पार्टी भनेको समिति प्रणालीमा चल्छ। समितिले बहुमतमा निर्णय गरेपछि त्यसलाई स्वीकार्नुपर्ने हुन्छ। त्यसो हुनाले रणनीतिक रूपमा पार्टीले जाने भनेर निर्णय गर्यो, त्यस कारणले त्यो प्रचण्ड पथमा हिँड्ने भनेर निर्णय गरेको होइन।
पुच्छर त भयो नि त,
त्यो भइदिए भए त हाम्रो दस्तावेजै परिवर्तन गरिहाल्थ्यो नि।
पुच्छर त भयो नि त, अरूलाई पुच्छर भन्दा पुच्छर त भयो नि त।
हाम्रो दस्तावेज नेपालको एउटा मात्रै राजनीतिक दल हो जसको दस्तावेजमा स्पष्टसँग प्रचण्ड पथीय पथगामी पार्टीहरूभन्दा फरक धार भएको एउटै मात्रै पार्टी हो भन्ने कुरा स्पष्टसँग लेखिएको छ।
अनि
अनि राष्ट्रिय सभाको सभामुखलाई चाहिँ के भन्ने भन्नुहोस् त, राष्ट्रिय सभाको सभागीलाई चाहिँ के भन्ने?
पत्रको कुरो गर्नुभएको छ,
राष्ट्रिय अब हामीले संसदमा त हामीले संसद र सडक दुइटै प्रयोग गर्ने भनेर त भनेकै छौँ नि।
अनि
संसदमा अथवा सुन्नुहोस्, संसदमा अथवा राष्ट्रिय सभामा हाम्रा सांसदले उभिएर घनघोर रूपमा यो संविधानको र हाम्रो एजेन्डाको वकालत गर्न सक्छन्। त्यसो हुनाले राष्ट्रिय सभा र संसदमा हाम्रो सहभागिता हामीले
तर त स्वार्थको राजनीति त देखिरहेको छ, जसरी उपसभामुखको हात लगाएपछि तपाईँहरूले बोलिराख्नु भएको छ नि,
कस्तो कस्तो न्यु खोजा प्रश्न मात्रै सोधे होला।
होइन? स्वार्थको राजनीति त तपाईँहरूले पनि
कहाँबाट स्वार्थको
मेरो भन्दा नि
गरिराख्नु थियो।
राजनीति गर्यौँ, यत्रो भनिराखेको छैन।
गर्छु भनेर भन्ने,
हजुर,
अनि
अनि तपाईँहरू चाहिँ काहीँ सभामुख पाइयो भने खुट्टा उचालिहाल्ने।
फेरि उपसभामुख पनि लिने कोशी प्रदेशमा देखिरहेछ नि, त्यही त स्वार्थको राजनीति हो नि त।
यो तपाईँहरूले भनेको विवादको बारेमा पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको केन्द्रीय समितिको बैठक
न्यु खोजा
उठाउनु भएको छ।
बस्नेवाला छ।
ए अब
त्यो बैठकमा छलफल भएर यसको बारेमा निर्क्यौल हुन्छ। व्यक्तिगत रूपमा तपाईँहरूले सोद्धा मैले प्रष्ट रूपमा भनेको के हो भने हामी सरकारमा जानु हुँदैन, हामी सभामुखको पद खानु हुँदैन भन्ने मेरो व्यक्तिगत मान्यता
सभामुख खानु हुँदैन।
तर फाइदा भयो भने चाहिँ खाँदा
हो।
तर यही
धेरै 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 धन्यवाद।
हुन्छ।
अब तपाईँहरूले पुग्यो पुग्यो पुग्यो।
विषयमा रञ्जित लास्टमा अन्तिम गर्ने अन्तिम यही विषयमा मैले नै दिएको पत्र हो। उहाँहरूले चाहिँ जसरी बोलिराख्नु भएको छ यो गलत छ भनेर अध्यक्षले भन्नुभएको छ। कारबाहीसम्म हुन सक्ने चेतावनी जस्तो है, चेतावनी नै होइन प्रष्ट भाषामा त्यो आएको छ।
यसको बारेमा पार्टीको केन्द्रीय कार्य सम्पादन समिति र केन्द्रीय समिति जुन सुप्रिम कार्यकारिणी समितिहरू हुन् ती समितिमा छलफल हुन्छ र तदनुरूप निर्णय हुन्छ।
उहाँले त अध्यक्ष सुप्रिम हो भन्नुभयो, अध्यक्ष सुप्रिम हो
ल
अध्यक्ष सुप्रिम भन्नुभएको
हे
भन्नुभयो उहाँले।
छ,
बाबा, मैले भने केन्द्रीय कार्य सम्पादन समिति र केन्द्रीय समितिमा यसबारेमा छलफल हुन्छ,
देखाउनलाई मात्र होला,
वरिष्ठ नेताहरूले
छलफल भएर त्यसपछि
छलफल हुन्छ।
माफी माग्नुपर्छ भन्ने कुरो आएछ।
निर्णय हुन्छ। मैले के भने केन्द्रीय कार्य सम्पादन समिति र केन्द्रीय समितिमा
अनि माफीको कुरो, माफीमा के छ, माफीको विषयमा के छ भन्नुहोस्
तपाईँ माफी मागे
यसबारेमा
न।
नमाग्ने,
छलफल हुन्छ र निर्णय हुन्छ भनिएको छ।
माफीको विषयमा के हो तपाईँको धारणा?
माफी माग्ने कि नमाग्ने तपाईँ चाहिँ?
तपाईँले मलाई अर्को दोस्रोचोटि यही प्रश्न सोध्नुहोस् त, म यही जवाफ दिन्छु। सोध्दै जानुहुन्छ।
होइन, माफी माग्नुहुन्छ कि हुन्न भन्ने कुरा, तपाईँ माफी माग्नुपर्छ भन्ने कुरा
भनेको
मैले तपाईँहरूलाई के भने
राख्नुभएको छ।
म जस्तो कडा पत्रकार अब जन्म्या छैन भन्ने होला तपाईँको, होइन?
मैले तपाईँहरूलाई के उत्तर दिएँ भने अहिले कुनै विवाद छ भने त्यसको समाधान गर्ने निकाय कार्यकारिणी निकाय केन्द्रीय कार्य सम्पादन समिति हो, केन्द्रीय समिति हो।
निकालिहाल्ने के? विवाद छ छैन, छ छैन,
ती समितिहरूमा यसको बारेमा छलफल हुन्छ र निर्क्योल हुन्छ।
मैले छलफल गरेर पुग्छ भन्नुभएको छ त अध्यक्षज्यूले,
विवाद छ छैन, विवाद छ भने भन्नुभयो नि, छ छैन,
होइन, विवाद अलिअलि छ भन्ने तपाईँले देखिराख्नु भएको छ नि, त्यही भएर ल सिद्धियो भयो।
अलिअलि हो कि छताछुल्लो हुने गरी हो?
ल ल मैले तपाईँले अब 10 चोटि
होइन?
तपाईँ प्रश्न गर्ने मान्छे प्रश्नबाट डराएर भयो त,
ल ल ल फेरि सोध्नुहोस्,
भयो त,
भागेर भयो त,
ल फेरि सोध्नुहोस्, त्यही प्रश्न सोध्नुहोस् फेरि।
विवाद छ कि छैन भन्नुहोस् न।
त्यही उत्तर हो, रेडिमेड, त्यही रेडिमेड एन्सर होला।
मैले तपाईँहरूलाई भने केन्द्रीय कार्य सम्पादन समिति र केन्द्रीय
त्यो त मान्दिनँ भन्नुभएको
माफी
समितिमा
छ अध्यक्षज्यूले, म आफै स्वयं माथि छु भनिराख्नु भएको छ।
के माफी? कुरो माफीको हो क्या यहाँ, माफीको
माफी माग्ने कि नमाग्ने भन्ने कुरा हो,
तपाईँहरूले 10तिरबाट घुमाएर फेरि सोध्नुहोस् त।
माफी माग्ने कि नमाग्ने ल
कुरो माफी। ल माफी के माफी?
मैले के जवाफ दिएँ? केन्द्रीय कार्य सम्पादन समिति र केन्द्रीय समितिमा यसको बारेमा छलफल हुन्छ र यसको बारेमा त्यो समितिहरूले निष्कर्ष दिन्छ।
भनेपछि अध्यक्षज्यूसँग माफी माग्न तयार हुनुहुन्छ?
निकै गाह्रो पर्छ तपाईँलाई, निकै गाह्रो रहेछ भन्ने महसुस भयो, धन्यवाद।
निष्कर्षमा माफी माग्न लाग्यो भने माफी माग्नुहुन्छ?
गाह्रो भएको भए यो हाँसी हाँसी तपाईँहरूसँग
यो त
होइन, मनको।
कुरा गर्थेँ। ल
मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ भन्ने छ नि एउटा गीत,
ल जानुहोस्, भयो है त। ल हस्, धन्यवाद है त।
ढुङ्गै राखे हो।
हस् हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
ल।